लिभरपुल 2, म्यान्चेस्टर युनाइटेड 2। अब हेर केटा, तिमीहरूले पनि यो गेम हेऱ्यौ, मैले पनि हेरेँ होइन। ट्रेन्टको पर्फर्मेन्स हेऱ्यो केटा तिमीहरूले? रियल मड्रिडबाट कन्ट्र्याक्ट आइसकेको जस्तो छ ट्रेन्टलाई होइन। हिजोको पर्फर्मेन्स वाज एङ्ग्री ऱ्यान्टम्यानको त्यो एउटा वर्ड युज गर्न चाहेँ मैले होइन, shambolic performance from Trent। अब मैले अघि नै भनिसकेँ, सबैले गेम हेरेर सबैलाई थाहा छ के भयो कसो भयो, तर एक दुईवटा तिन चारवटा पोइन्टको बारेमा म यो भिडियोमा कुरा गर्छु। सो नम्बर वान पोइन्ट, म्यान्चेस्टर युनाइटेडको टिम एफोर्ट होइन। न्यु कासलसँगको गेम हेरिसकेपछि यो गेम हेर्दाखेरि त लाइक जमिन आसमानको ट्रान्जिसन छ टिम एफोर्टमा म्यान्चेस्टर युनाइटेडको। उगार्टेको पर्फर्मेन्स हिजो देखियो होइन, डालोटको पर्फर्मेन्स हिजो देखियो अगेन्स्ट ट्रेन्ट। डालोट नै थियो जुन ट्रेन्टलाई हुन्छ नि त्यो पर्फर्मेन्स लाइक स्यागी, एकदम स्यागी ल्यागी पर्फर्मेन्स छ ट्रेन्टको होइन। डालोट वाज गुड है। ब्रुनो फर्नान्डेज भन्नै पर्दैन, टिमको one of the finest player होइन, टिमको टप प्लेयर है। मगवारको पर्फर्मेन्स ब्युटिफुल पर्फर्मेन्स होइन। Martinez goal scorer plus like channel defending त खत्रै थियो। ओनानाको सेभ्सहरू, it's like all together Manchester युनाइटेडको एउटा टिम एफोर्ट चाहिँ एकदम ब्रिलियन्ट टिम एफोर्ट थियो हिजो अगेन्स्ट लाइक उसको राइभल। सेकेन्ड पोइन्ट, म्यानुअल उगार्टे। म्यानुअल उगार्टेको हिजो पर्फर्मेन्स खतरा पर्फर्मेन्स थियो, बबाले पर्फर्मेन्स थियो होइन। लाइक लिभरपुलको जुन फ्लुइड अट्याक हुन्छ होइन, त्यो फ्लुइड अट्याक हिजो पनि थियो, थिएन त, बट त्यो एउटा फ्याक्टरले काम गरेन, त्यो उगार्टे। उगार्टे जहाँ पनि पुगेको थियो, लाइक डिफेन्सिभ थर्ड, युनाइटेडको डिफेन्सिभ थर्डलाई अगाडिको युनाइटेडको फ्रन्ट थ्रीले प्रेस गर्ने एउटा फ्री म्यान बस्ने तरिकाले लिभरपुल गइरहेको थियो। त्यो फ्री म्यानलाई चाहिँ अट्याक कन्टिन्युसली उगार्टेले गरिरह्यो। सक्सेसफुल डुएल्सहरू धेरै जिति नै रहेको थियो उगार्टेले। सो उगार्टेको पर्फर्मेन्स मिडफिल्डमा हिजो ब्रिलियन्ट थियो। सो त्यही कारणले गर्दाखेरि मिडफिल्ड रन आउट हुन पाएन युनाइटेडको। जुन गाक्पोको गोल थियो, गाक्पोको गोलमा डेलिक्टको मिस्टेक्स भन्छु म। अब त्यो सुइँ चाहिँ त्यो डेलिक्टको छ नि त्यो औरा पुरा स्वाट चिप्लेर हानेर ग्या गरेको, अब त्यो काम लागेन त बक्समा त्यस्तो गर्ने नि बाबु, उभिएर यसो डिफेन्ड गरे भए कमसेकम गाक्पोको त्यो गोल हुन्थेन होला होइन। स्वाट चिप्ल्यो डेली के अरे गाक्पोले स्वाट छिराइदियो। अब सो अब लास्ट पोइन्ट त अलवेज होइन, ट्रेन्ट अलेक्जेन्डर आर्नोल्ड, कमन बाबु तिमी के हो यार, रियल मड्रिडले कन्ट्र्याक्ट दिइसक्यो जस्तो लाग्यो मलाई चाहिँ होइन। यस्तो पर्फर्मेन्स त दिँदैन, लाइक अलि अगाडिको पर्फर्मेन्स त राम्रो, डिफेन्सिभली पनि राम्रो थियो। हिजो त लास्टै ल्यागिसकेको थियो भ्यान्डाइक रिसाएको देखेर होइन। लाइक भ्यान्डाइकले एउटा त्यो अगेन्स्ट गार्नाचोको जुन बल रोकेर पछाडि हेरेको थियो नि, बाफ्रे त्यो थियो नि, त्यो मोमेन्ट थियो औरा मोमेन्ट त भने भ्यान्डाइकले भने हो त्यतिखेर है। तर अब हामीले त सुनेनौँ, तर मैले सुनेँ त्यो मनमनै भनेको भ्यान्डाइकले। ट्रेन्टको बहुतै ख्वाक पर्फर्मेन्स हिजो होइन। डालोले हिजो ट्रेन्टलाई एकछिन त अत्याइदिएको, लाइक he took on Dalot के 1v1 he took on। ल कोनाटे आउनु पऱ्यो त इन्टरसेप्सन गर्न, र कोनाटे आइसकेपछि त ब्रुनो फर्नान्डेस त खाली रहने भयो होइन। ब्रुनोले त कोनाटेलाई च्यापिरहेको, ब्रुनो खाली रहने भयो। सो कोनाटेको पर्फर्मेन्स पनि राम्रो थियो होइन, but Konate in double minded थियो कि ब्रुनोलाई च्याप्नु कि उता लाइक ट्रेन्टले गरेको मिस्टेक्स म एक करेक्सन गरेर जानु भन्ने थियो होइन। र मार्टिनेजको जुन गोल छ, मार्टिनेजको गोलमा ट्रेन्टको मिस्टेक्स हेरौँ यहाँ सर्लक्क होइन, छोडिदिएको छ। ल ल ब्रुनो फर्नान्डेज आएको छ 1v1, अलिकति क्लोज डाउन गर्नु पनि क्लोज पनि गरेको छैन, त्यही नजिकबाट बल पनि लिएर गइसकेको छ ब्रुनोले। त्यहाँबाट गएर लाइक रिभर्स पास पनि दिएको छ, रिभर्स पासमा त्यो पास करेक्सन गर्न जानुपर्ने ट्रेन्टले हो, ट्रेन्ट खालि त छोडेको छ, मार्टिनेजको खतरा finish। So Trent Alexander to Real Madrid soon हुनेवाला छ, कन्ट्र्याक्ट पाइसकेको जस्तो छ सायद साथीले। अब साथी अब हिँड्नेवाला छ, यहीँ यसो लडा जिन्दगी गरेर बस्दिनँ भनिसकेको छ साथीले। यही हो केटा, अब Manchester United on off on off भइरहेछ, अब अहिले अन भयो, अब अर्को गेम अफ हुन पनि सक्छ, थाहा भएन, बट सिचुएसन यस्तै छ म्यान्चेस्टर युनाइटेडको। हिजोको टिम एफोर्टले हो म्यान्चेस्टर युनाइटेडले ड्र गराउन सकेको, बाँकीहरू त ट्रेन्ट अलेक्जेन्डर आर्नोल्डले एक गोल त ल जा हान भन्यो। ल यति हो आजलाई, धन्यवाद।